दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द सबैभन्दा जल्दो बल्दो र तातो विषय रवि लामिछानेलाई रूपन्देहीबाट अड्डासार गर्न पटक पटक रवि लामिछानेको परिवार या श्रीमती या धर्मपत्नी के भनौँ निकिता लामिछानेले पटक पटक प्रयास गरेको देखिन्छ। अदालतबाट अर्डर समेत, स्टे अर्डर समेत लिएको अवस्थाको बीचमा गृह मन्त्रालयले रविलाई सार्ने होइन, रविलाई त रूपन्देहीको त्यो भैरवाको टन्टलापुर गर्मीमा त्यहीँ धुप खुवाएर राख्नुपर्छ, त्यहीँ बेला बेला लाइन गएको बेलामा मच्छरले टोकाउनुपर्छ र रवि लामिछानेलाई हायल कायल पार्नुपर्छ, यातना दिनुपर्छ भनेर अड्डासार गर्न नमानिरहेको अवस्थाको बीचमा आज निकिता लामिछाने पौडेलले आज स्ट्याटस लेख्नु भएको छ। स्ट्याटसमा भन्नुभएको छ, गृहमन्त्री लेखकलाई केन्द्र कोड गरेर भन्नुभएको छ, मैले अब न्याय पाइनँ भने, यो देशको अदालतले फैसला गर्दा न्याय पाइनँ भने म अब अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब समग्र रूपमा रवि लामिछानेलाई अड्डासार गर्न नदिनेको कारण के हुन सक्छ? यो सरकार किन डराएको छ रवि लामिछानेलाई काठमाडौँ ल्याउन भन्ने मूल प्रश्न छ। र सँगसँगै अर्को विषय, अब रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। कुलिङ अफ पिरियडमा कुकृत्य गरेको अथवा कृत्य गरेको, ठगी गरेको आरोप उनले खेपिरहेका थिए। राजीनामा दिए पछाडि उनको टाउकाबाट, माथाबाट त्यो गरुङ्गो बोझ हलुका भएको छ। र यो सँगै उनी मात्रै होइनन्, अब कर्मचारीहरूले के गर्छन् त? यसमा एकनारायण अर्याल मुख्य सचिवको घपलाका कुराहरू छन्, यसमा कानुन मन्त्रालयका उपसचिवका कुराहरू छन्, विभिन्न कर्मचारीहरूको मिलेमतोमा, सेटिङमा, प्रपञ्चमा यो षड्यन्त्र रचेको छ, सार्वभौम संसदलाई ठग्ने काम गरेको छ भन्ने कुरा त जगजाहेर भएको विषय हो। त्यो कुरालाई प्रतिवेदनले पनि खोलेको छ, छानबिन समितिको प्रतिवेदनले। अब के कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्न सक्ला भन्ने प्रश्न पनि छ। र सँगसँगै दर्शकवृन्द, अब दुर्गा प्रसाईले प्रेसमिट गर्दैछन् भन्ने अल्लाह खल्लाको बिचमा अब दुर्गा प्रसाईले के के कार्यक्रमहरू ल्याउन सक्लान् भन्ने विषयहरू पनि छन्। दुर्गा प्रसाईका भावी कार्यनीति, कार्यदिशा, रणनीतिहरू के हुन सक्छन्, के पार्टी खोल्लान् दुर्गा प्रसाईले, मिसन 84मा चुनावमा होमिएलान् भन्ने प्रश्नहरू पनि छन्। केही कानुनी पाटाहरू छन्, केही राजनीतिक पाटाहरू छन्, केही सामाजिक पाटाहरू छन्। मूलभूत रूपमा अन्तर्राष्ट्रिय अदालत जाने निकिता पौडेलको कुरा के हुन सक्छ, यो विषयमा हामीले कानुनका ज्ञातासँग सोध्नुपर्ने हुन्छ। हामीसँग हुनुहुन्छ आज राजनीतिक विश्लेषक एवं कानुनविद कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब के हुन्छ, अन्तर्राष्ट्रिय अदालत जान मिल्छ त निकिता पौडेल लामिछाने? अब उहाँले त बडो ठुलो यो खालको चाहिँ भावनात्मक स्ट्याटस लेख्नु भएको छ, लामो स्ट्याटस छ, गृहमन्त्रीप्रति आक्रोश पोख्नु भएको छ, प्रधानमन्त्रीलाई सविनय अनुरोध गर्नुभएको छ, अब कसै भएन भने म अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने हुन्छ उहाँले भन्नुभएको छ। यसको कानुनी पाटो के हो? अदालतले दिएको स्टे अर्डर किन मानेन प्रहरी प्रशासनले, भन्नुहोस् त।
हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा कुनै पनि बन्दीलाई
हजुर।
सुरक्षाको दृष्टिकोणले कुन चाहिँ कारागारमा राख्ने, त्यो कारागार व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ कारागार व्यवस्थापन को चाहिँ पार्ट हो त्यो, होइन? यसमा चाहिँ अदालतले के छ भन्दा जेल हस्तान्तरण गर्न अनुमति माग्दा अनुमति दियो, होइन? तथापि अब सुरक्षाको दृष्टिकोण देखाएर एउटा गृह प्रशासनको प्रभाव त प्रहरीकोमा पर्छ, प्रहरीमा त गृह मन्त्री लगायत गृह प्रशासनको दबाब पर्छ। त्यसकारण उसले त्यो अदालतको आदेश अथवा अनुमति, यो आदेशभन्दा पनि अनुमति हो क्या, अदालतलाई चाहिँ सार्नलाई दियो।
निश्चय पनि।
तर उनीहरूले अब सुरक्षाको दृष्टिकोण देखाएर हरेक कुरा देखाएर नसारिराखेको अवस्था छ र उनीहरू सरकार पक्ष त्यो सार्न पनि चाहँदैन। अब मेन कुरा चाहिँ के हो भन्दा कुनै पनि कैदीबन्दीका न्यूनतम आधारभूत चाहिँ मानवाधिकारका कुराहरू, होइन, त्यसलाई चाहिँ उल्लङ्घन गर्नु भएन।
कुराहरू छन् त्यहाँ। भने सरकार अड्डासार गर्न रविलाई अब जस्तो भनौँ न भैरवा रूपन्देही कारागारबाट डिल्ली बजार कारागार ल्याउन काठमाडौँको डराएको कारण चाहिँ के हो त?
होइन, एउटा डराएको कारण त हेर्नुहोस्, अब रवि लामिछानेलाई यहाँ काठमाडौँ ल्याउँदा के छ भन्दा पार्टीका बैठकहरू अथवा सरसल्लाह भेटघाट बाक्लो हुनसक्छ, त्यसले गर्दा उनीहरूलाई रवि लामिछानेलाई बाहिर राख्ने एउटा
भनेको एउटा मोमेन्ट चाहिँ छिटो छरितो हुन सक्छ भन्ने खालको चाहिँ त्यो हो एउटा।
एउटा त्यो हो। अर्को अब त्यो त एकदम सहज हुन्छ, आम पब्लिक पनि जान सक्ने भयो काठमाडौँमा, होइन?
कार्यकर्तासँग भेटघाट गर्न सक्छन्।
त्यो भैरवाभन्दा चाहिँ धेरै पब्लिकहरू पनि त्यहाँ भिड हुन सक्ने भयो एउटा। अर्को सुविधाको दृष्टिकोणले यो सरकार चाहिँ रवि लामिछानेलाई कानुनी रूपमा कुनै पनि सुविधा दिन चाहँदैन।
भनेको यातना नै दिएर राख्न चाहन्छ, गर्मीमा तँलाई मजाले खाओस् भनेर चाहिँ त्यो खालको चाहिँ यो सरकारको धारणा हो होइन?
त्यो एउटा त्यो प्रतिशोधको हामीले सुरुदेखि
भनेको सरकार निर्मम भएको छ, चाहिँ अत्याचार गरेको छ रविलाई।
प्रतिशोध चाहिँ एउटा देखाइराखेको छ, यो सुरुदेखि यो कुरा छ।
आहा आहा
अब निकिता पौडेलले अन्तर्राष्ट्रिय अदालत जान्छु भनेको कुरा चाहिँ हेर्नुहोस्, कुनै पनि देशका अदालतबाट न्याय पाइएन भने होइन, अथवा मानवाधिकार उल्लङ्घनका घटनामा चाहिँ राष्ट्रिय अदालतबाट अन्तिम तहसम्म, फेरि त्यो पनि सर्वोच्चसम्म मानवाधिकार उल्लङ्घनको विश्वव्यापी घोषणापत्र 1948 छ, त्यसमा मानवाधिकारको उल्लङ्घनका घटनामा नेपाल राज्यको अदालतले अन्तिम तहका अदालतलेसम्म न्याय पाएन भने मात्रै अन्तर्राष्ट्रिय अदालत जान मिल्ने हो।
आहा आहा
अरू कुरामा त्यो कैदीबन्दीलाई थुन्यो अब त्यहाँ राखेन भन्ने कुरामा अन्तर्राष्ट्रिय अदालत जान पाउँदैन होइन। त्यस कारण यो अन्तर्राष्ट्रिय अदालतको बाटो भने एकदम असहज छ होइन। मानवाधिकारको कुरा एउटा लिएर अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ, त्यसमा नि अब के छ भन्दा गृह प्रशासनले एउटा बन्दीको अधिकारका कुरा होइन, मानवाधिकार न्यूनतम मानवाधिकारका कुराहरू चाहिँ त्यो मापदण्ड चाहिँ त्यो मिट गर्नुपर्छ।
मापदण्डका कुराहरू आए। आहा
त्यो नगर्नु चाहिँ गृह प्रशासनको जेल प्रशासनको त्यो कमजोरी हुन्छ र उनीहरूले त्यो गर्नुपर्छ। त्यसमा हामी पनि आवाज उठाउँछौँ होइन। न्यूनतम आधारभूत आवश्यकताहरू कुनै पूर्वाधार पुगेको छैन भने त्यसलाई दिने होइन, सबै कैदीबन्दीलाई, त्यो रवि लामिछानेको हकमा मात्रै होइन।
आहा
र अब के छ भने मानव अधिकार उल्लङ्घनको घटनामा चाहिँ केही गरी अब त्यो देखिँदै गयो, उनीहरूले एकचोटि अब रास्वपाले मानवाधिकार आयोगमा पनि गुहारे नि त होइन। त्यस्ता घटनामा यहाँको मानवाधिकार आयोगले भनेको कुरा चाहिँ यहाँको कुनै निकायले सरकारले सुनेन भने अनि अदालतबाट पनि अन्तिम रूपमा कहीँबाट गुहार गुहार गर्ने ठाउँबाट न्याय पाएन भने मात्रै अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार आकर्षित हुन्छ। अहिले अन्तर्राष्ट्रिय अदालत जाने चाहिँ रवि लामिछानेको विषय त्यसरी आकर्षित भइहाले अवस्था छैन।
तर उहाँले के भन्नुभएको छ भने यातना रविलाई मात्रै होइन, यातना मलाई पनि दिएको छ। म यहाँबाट रविलाई भेट्न चाहिँ भैरवा जाँदा मेरो पछि पछि मान्छे किन लगाएको, गृह मन्त्रालयलाई अनुरोध गर्नुभएको छ, उहाँले प्रश्न गर्नुभएको छ कि त्यस्तै गरेको छ त यो गृह मन्त्रालयले भने।
अब हेर्नुहोस्,
कतिपय कुरा त पत्याउनै नसक्ने कुराहरू यहाँ भएका रहेछन्।
सिआइडी प्रहरी अथवा सिभिल पोस्टमा सरकारले कोही माथि खतरा हुन्छ भने त सिआइडी परिचालन गर्न सक्छ, तर निकिता एउटा निहत्था नागरिक होइन, अब जेलमा पति रहिराखेको अवस्थाको श्रीमती, उहाँबाट त्यस्तो षड्यन्त्र हुने अवस्था छैन। त्यसकारण अब त्यस्तो व्यक्तिलाई फलो गरेर सिआइडी लाउनु पर्ने अवस्था त छैन। अनि यसको चाहिँ के छ भन्दा त्यो हो भने पनि उहाँले फेरि उजुरी गर्ने ठाउँहरू छ होइन, अहिले पनि छ अदालतमा पनि, अथवा यो जुन मौलिक हकका कुरा लिएर मेरो स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने अधिकारमा सरकारले सूक्ष्म निगरानी गर्यो भनेर पनि त्यो उहाँले केही नगरे मान्छेले त्यो मानवाधिकार आयोगदेखि
भनेको अदालतको ढोकासम्म मलाई निगरानीमा राख्यो कि बिना कारण भनेर उहाँ जान सक्ने आधार छ।
त्यो मानवाधिकार आयोग सबैतिर जान सक्ने आधार छ अन्तर्राष्ट्रिय।
तर उहाँले के के आरोप लगाउनु भएको छ सुन्नुहोस् है, उहाँले त्यति मात्रै होइन, मैले केही सांसदहरूले भनेको सुनेको थिएँ कि न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ।
हजुर
तर त्यति बेला मलाई यो कुरा विश्वास लागेको थिएन, आज मैले त्यो कुरा विश्वास नगर्ने भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो साँच्चीकै गृहमन्त्री, कानुन मन्त्री, प्रधानमन्त्रीसम्मको फोन न्यायाधीशलाई जान्छ होला? तपाईँले न्याय क्षेत्रमा यत्रो दशक चाहिँ तपाईँले चाहिँ कति 2 दशकभन्दा लामो समय वकालत गरिसक्नुभयो, के साँच्चीकै यस्तो क्षेत्र विशेष यस्तो बर्बादीको दिशामा हाम्रो न्यायालय छ?
हजुर
वकिल साहब भन्नुहोस् त, आज
हेर्नुहोस्, सर्वप्रथम के छ भने प्रत्येक न्यायाधीश चाहिँ राजनीतिक तह मन्त्रीले भनेको कुरा मान्नुपर्छ भन्ने छैन।
निकिताले त आरोप लाउनुभयो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पृथक पृथक अङ्ग हुन् र त्यहाँको चाहिँ अब हेर्नुहोस्, प्रधान न्यायाधीश र न्यायाधीशको त हैसियत बराबर हुन्छ। अब केही राजनीतिक प्रभाव अथवा व्यक्तिगत सम्बन्धका कारण कसैले कसैलाई फोन गर्ला होइन, अब मन्त्रीले फोन गर्ला, त्यो कुरा हुनसक्छ, हुँदैन भन्ने त म भन्दिनँ, 100% नै केही पनि हुँदैन। तर न्याय क्षेत्रमा चाहिँ कार्यपालिकाको होइन, त्यो त्यस्तो एकाध काहीँ होला, तर त्यो होइन, त्यसरी न्यायाधीशहरूले सुन्दैन।
मुद्दालाई प्रभाव पार्ने गरिकन फोन हुन्छ कि हुँदैन? मुद्दालाई प्रभाव पार्ने गरिकन कसैलाई जिताइदिए, कसैलाई हराइदिए, कसैलाई थुन, कसैलाई छोडिदिए।
त्यो फोन जान्छ होला कसैबाट होइन, त्यो फोन जाँदा पनि सबै न्यायाधीशले त्यो फोन गएको आधारमा फैसला गर्छन् भन्ने होइन, एकाध त्यस्ता घटना हुनसक्छ। अब त्यो छ भने त्यसको चाहिँ न्याय परिषदमा उजुरी गर्ने एउटा कानुनी बाटो छ होइन। अब त्यो फोन गयो गएन हामीले भन्न सक्ने कुरा पनि होइन होइन। अब त्यो निकिता पौडेलले जसरी भन्नुभएको छ त्यसको विषय छ भने त्यो न्याय परिषदमा उहाँलाई उजुरी गर्ने अधिकार
उहाँले अब निकिताले अर्को विषय पनि उठाउनु भएको छ, मिडिया ट्रायलको विषय उठाउनु भएको छ होइन। मिडिया ट्रायल धेरै भयो भन्नुभएको छ। अब नागरिकले एक दिन एआईको फोटो राखेर रवि लामिछाने यस्तोमा बस्छन् भनेर एउटा के अरे सानो झ्याल, त्यो पनि टालिएको झ्याल, त्यस्तै ढोका भएको एउटा तस्बिर देखायो, त्यस पछाडि अन्नपूर्णले अर्को त्यसको खण्डन गर्यो होइन।
सुविधा छ।
12 भाइभित्रै नै एक खालको चाहिँ प्रतिस्पर्धा देखिन्छ अहिले, चाहिँ कसले कुन समाचार लेख्ने भन्ने। के यो साँच्चैकै सरकारको मिडिया ट्रायलभित्रको एउटा छनक हो?
एउटा हेर्नुहोस्, मिडिया कोही व्यक्तिप्रति अलिकति पूर्वाग्रह भने उसले समाचार त्यस्तै लेख्छ, तर वस्तुनिष्ठ र तथ्य प्रमाण बेगरको न्युज लेख्यो भने त्यो मिडियालाई पनि क्षति हुन्छ, त्यसको विश्वसनीयता घट्छ। त्यस कारण अब त्यहाँ रवि लामिछानेलाई एकदम सुविधा सम्पन्न सुविधा दिएर राखेका छन् भन्ने चाहिँ हामीले पनि अहिले कल्पना किन गर्न सक्दैनौँ भने हेर्नु, सरकार रवि लामिछानेलाई चाहिँ सहजीकरण गरिदिन अथवा रवि लामिछानेलाई फेसिलिटी दिन उसको पक्षको सरकार छैन, होइन, विपक्ष सरकार छ। अनि फेरि के छ भन्दा काङ्ग्रेस एमालेसँग जसरी रासोपाको एउटा संसदमा पनि द्वन्द्व छ, होइन, बाहिर पनि हरेक नेताका चाहिँ भ्रष्टाचारका कुरा रासोपाहरूले उठाइराखेका छन्, अनि रासोपाका विरुद्धका कुराहरू एमाले काङ्ग्रेसले उठाएका छन्।
निश्चय पनि, निश्चय पनि।
त्यसकारण अब यो सरकारले एकदम सुविधा सम्पन्न गरेर चाहिँ त्यो जेलमा सुविधा दिएर राखेको छ भन्ने कुरा चाहिँ त्यो झुटो हो भन्ने कुरा देखिन्छ।
भने पछाडि सुविधा दिएर राखेको होइन।
दिया छैन उसले न्यूनतम।
तर अब यस्तो कतिपयले के भन्छ, काङ्ग्रेस एमालेले के भन्छन् भने कैदी बन्दी जसलाई सजायको भागीदार बनाउनका लागि कारागारमा पठाइएको हो होइन, त्यसले अपराध गरेको छ, ठगी गरेको छ, त्यसले गैर कानुनी काम गरेको छ, त्यस्तो पात्रलाई अब एसी जोडेर कसैले राख्छ त, त्यसलाई त सजाय पो दिन लगाएको त भनेर भन्छन् काङ्ग्रेस एमालेहरू।
तर यो पनि गलत हो।
किन यति उत्ताउला भएका काङ्ग्रेस एमाले भन्नुहोस् त?
हामी सुधारात्मक दण्ड प्रणालीमा छौँ र कुनै पनि व्यक्तिले अपराध गर्छ भने त्यसलाई सुध्रिने मौका दिने हो, त्यसलाई दण्ड सजाय गर्ने हो। तर न्यूनतम मानवाधिकार अथवा न्यूनतम आधारभूत आवश्यकताका कुराहरू सरकारले त्यसलाई दिनुपर्छ, होइन। त्यो अहिले के छ भन्दा बन्दीको हक सम्बन्धी मौलिक हकको व्यवस्था पनि छ, होइन। कैदीबन्दीलाई चाहिँ एउटा न्यूनतम आधारभूत आवश्यकताहरू जस्तो टोयलेट, होइन, स्वच्छ हावा, स्वच्छ पानी खान पाउने व्यवस्था, होइन, बाँच्नको लागि खान पाउने यस्तो व्यवस्था चाहिँ सरकारले, कारागार प्रशासनले त्यो गर्नुपर्छ। त्यो नगर्ने भने त हेर्नुहोस् मौलिक हकको पनि विपरीत हुन जान्छ र मानवाधिकारको चाहिँ एउटा विश्वव्यापी मान्यताको पनि विपरीत हुन जान्छ र त्यस्तो चाहिँ गर्नुहुन्न। त्यो काङ्ग्रेसका नेताहरूले भने जस्तो अब त्यहाँ सकिन्छ भने सरकारले, होइन, एसी सहितका सुविधा जडान गरेर सबै कैदीबन्दीलाई त्यो बस्नको लागि चाहिँ सहज गरिदिने वेलफेयर गभर्मेन्टको एउटा धारणा त्यहाँ देखाउने
अब यहाँ मान्छेको घरमा एसी छैन, कारागारमा जेलमा कसले एसी जोडिदिन्छ, नचाहिने कुरा भनेर भन्छन् क्या काङ्ग्रेस एमालेहरू।
होइन।
फेरि यो विषय
त्यो सकेसम्म त्यो गर्नुपर्छ, नसके पङ्खासम्मको त व्यवस्था गर्न सक्छ।
पङ्खा त दुई दुईवटा पङ्खा लगाइदिएको छ अरे, तर रविले के भन्नुभएको छ भने यो पङ्खा हेर्दा मलाई यो पङ्खा भगवान् जस्तो लाग्छ, कहिलेकाहीँ यो पङ्खा चाहिँ रातिमा लाइन गयो भने यत्तिकै मरिन्छ कि जस्तो पनि लाग्छ।
गर्मीमा
किनकि अब भैरवामा नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज र भैरवा, भैरवाको कारागारभित्र त पङ्खाले हावा नदिए पङ्खा बन्द भए पछाडि मच्छरले त कति खायो होला है
मच्छरले पनि खान्छ र त्यो अब गर्मीले मान्छेभित्र झ्याल राम्रो छैन भने पाकेर त्यो रहने अवस्था हुन्छ।
पाकेर।
एउटा त के छ भने हेर्नुहोस्, कारागारको नै सुधार गर्नुपर्ने अवस्था छ कतिपय ठाउँमा, होइन। कारागारका जीर्ण संरचनाहरूलाई नयाँ बनाउनु त्यो सरकारले त्यता पनि ध्यान दिनुपर्छ। त्यो सरकारले सुविधा दिनु हुँदैन भन्ने होइन। अब नयाँ नयाँ बन्या भवनमा त एसी राखेर पनि सरकारले गर्न सकेको छ। सरकारले कति मर्मत गर्न सक्छ सक्दैन त्यो सरकारको आर्थिक सेकेन्डरी कुरा भयो।
सेकेन्डरी कुरा भयो।
तर न्यूनतम आवश्यकताका वस्तुहरू चाहिँ सरकारले परिपूर्ति गर्नुपर्छ। त्यो चाहिँ सरकारको दायित्व हो, मौलिक हकको व्यवस्था हो।
अब एउटा स्यान्डो लाएर एउटा जाँगे लाएर बस्छ नि रवि लामिछाने गर्मी भएर के
गर्मी त अब त्यो व्यापक त्यहाँ भइहाल्छ।
बिचरा है, साह्रै असह्य भयो होला गर्मी,
अब यस्तो हेर्नुहोस्, जेल जीवन भने त सहजपूर्ण त हुँदैन। त्यो अब घरमा जस्तो
कठोर हुन्छ, कठोर।
सुविधा हो त कसले पाउँछ र, होइन। तर सरकारले चाहिँ न्यूनतम आवश्यकताहरू पुरा गर्ने हिसाबले सब कैदीबन्दीको, होइन, त्यो मानवाधिकार संरक्षण गर्दै, कैदीबन्दीका अधिकारहरूको संरक्षण गर्दै कैदीबन्दीलाई सहजीकरण गरिदिएर सहज रूपमा बस्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ।
खैर, अब रामहरि खतिवड़ाले राजीनामा दिए होइन हिजो।
हजुर।
रामहरि खतिवड़ाले राजीनामा दिइसके पछाडि एउटा नयाँ बहस के सुरुवात भएको छ भने रामहरि खतिवड़ाले बरु ढिलै भए पनि नैतिकता त देखाए होइन। अब समितिको सभापतिले त राजीनामा दिए, तर त्यसमा संलग्न कर्मचारीहरू जसले साँच्चैकै विधेयक ड्राफ्ट गर्ने बेलामा कृत्य गरे, जालसाजी गरे होइन, उनीहरूले आफ्नो स्वार्थ अनुकूल हुने गरेकन बाहेक भन्ने शब्द थपे होइन, एउटा बुदारै थपे भनौँ न, ती पात्रहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन भन्ने बहस सुरु भएको छ। कानुनी रूपमा कानुनले के भन्छ, अब सार्वभौम संसदलाई नै ठग्नेहरूलाई चाहिँ कानुनले कस्तो खालको दण्डको सजायको व्यवस्था प्रावधान गरेको छ, त्यो कानुन मन्त्रालयको उपसचिव होस्, चाहे त्यो मुख्य सचिव एकनारायण होस्, या तिनीहरूलाई प्रयोग गर्ने पात्र अरू किन नहोस्, कानुनले के भन्छ भन्नुहोस् त, यिनीहरूलाई कस्तो खालको कारबाहीको माग गर्छ कानुनले भन्नुहोस् त।
होइन, हेर्नुहोस्, यो त अब कृत्य जालसाजी हुनसक्छ होइन। अर्को कुरा के छ भने संसदको चाहिँ
संसदलाई ठग्नेको विषय त यो त सामान्य विषय होइन।
यो त अब राज्य विरुद्ध कसुर पनि हुनसक्छ। अब पहिला यसको चाहिँ के भने जुन प्रतिवेदन आयो, प्रतिवेदनमा नि रामहरि खतिवडा उप नैतिकताको प्रश्न मात्रै उठाएको छ त्यहाँ होइन। नैतिकताको आधारमा राजीनामा दिने भने त तपाईँको स्वैच्छिक कुरा हो, मान्छेले नैतिकता देखायो राजीनामा दियो।
होइन, उनले नैतिकता देखाएर राजीनामा दिए कि रामहरिप्रति सधैँ खेतरो खनिरहनु पर्ने भन्ने छैन, मान्छे राजीनामा त्यस्तो सुख पायो त
तर एउटा कुरा के हुन्छ भन्दा अब तपाईँले भने जस्तो त्यसको सभापति राजीनामा दिने होइन, अरू कर्मचारी अरू पदाधिकारी पनि त्यहाँ इन्भल्भमेन्ट छ भन्ने कुरा आयो भने उनीहरूले पनि राजीनामा दिनु पर्यो, एउटा कुरा।
हो, अरू कर्मचारीले चाहिँ के गर्ने?
अर्को कुरा के भयो भने कानुनी रूपमा कारवाहीको सिफारिस त त्यो समितिले गर्नु पर्यो कर्मचारीलाई, विभागीय कारवाही हुनसक्छ होइन, अथवा कृत्य जालसाजी मुद्दाहरू लगाउनलाई होइन, कृत्य मुद्दा सरकारी दस्तखत कृत्य, छाप कृत्य, राज्य विरुद्ध कसुर गर्नलाई चाहिँ प्रहरी
राज्य विरुद्धको कसर पनि हुन सक्यो, हाल्नुपर्ने होइन, जेलमा हाल्नु पर्ने नि ती फट्टा कर्मचारीहरू आज तपाईँहरूले भन्न सक्नु पर्दैन।
तिनीहरूलाई त प्रहरी
आज देश बचाउने तपाईँहरू अभियन्ता जस्ता चाहिँ एउटा वकिल झल्दो बल्दो मान्छे तपाईँ के हो बोल्दै बोल्दैन।
हो, त्यो प्रहरी मार्फत चाहिँ सभामुखले पनि त्यसमा रोल खेल्नुपर्छ।
हजुर।
यहाँ त के छ भन्दा हेर्नु, सभामुख लगायत प्रधानमन्त्रीसम्मको मिलीभगतमा यस्ता काम भएको जस्तो देखिन्छ, किनभने त्यहाँ उन्मुक्ति दिने परिपाटी छ होइन। अब विभागीय कारवाही गर्न त एउटा संविधानको धारा 103 ले संसदलाई विशेषाधिकार दिएको छ, त्यहाँ सभामुखले नै महत्त्वपूर्ण रोल लिएर कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। त्यो राज्य व्यवस्था समितिका पदाधिकारीमाथि अथवा कर्मचारीमाथि त लेखेर पठाउन सक्ने अधिकार छ। पहिले त्यो प्रतिवेदनै अब चाहिँ स्पष्ट दोषी किटान गरेर आउँदैन भन्ने हामीलाई जुन लागेको थियो, अहिले त्यही कुरा भएको देखिन्छ। किनभने नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने भन्ने मात्रै कुरा छ, कानुनी रूपका सिफारिस त्यसले गरेको कुरा देखिँदैन। त्यसले सिफारिस गरिसकेपछि सभामुखले त्यो प्रहरीलाई होइन बाहिर त्यो फौजदारी अभियोगमा कारवाहीको लागि लेख्नु पर्थ्यो।
हतकडी लाएर लानुपर्ने नि ती कर्मचारीलाई आज।
अब त्यो दोषी को हुन् भन्ने स्पष्ट किटान गरेर त्यसरी प्रतिवेदन तयार हुनुपर्थ्यो। र हामीले हेर्नुहोस्,
तर प्रतिवेदन नै गोलमटोल बनाए होइन, जीवन परियारको नेतृत्वमा बनेको काङ्ग्रेसको मुद्दा छ, कङ्ग्रेसकै चाहिँ समितिको सभापति बनेको छ छानबिन समितिको, त्यसमाथि सत्ता पक्षको बहुमत छ।
तपाईँको सार्वजनिक सञ्चार माध्यममै भन्यौँ हामीले, यसले काम गर्दैन भन्दा हामीले यहीँ मिडियामै कुरा गऱ्यौँ र अहिले त्यही अवस्था पनि देखिया छ।
बन्या हो।
यसले खास चाहिँ दोषीलाई एउटा उन्मुक्ति दिने गरी जसरी नैतिक आधार मात्रै देखाएको छ, कानुनी कारवाही गरेको छैन। त्यसले गर्दा आगामी दिनमा नि संसदमा यस्ता गतिविधि दोहोरिन सक्छन् भन्ने एउटा खतराको सङ्केत देखिएको छ।
भनेपछि अब यिनीहरूलाई कानुनी कारबाहीको चाहिँ फन्दामा उभ्याइएन भने, हतकडी लगाएर चाहिँ कारागारमा लगेर थुनिएन भने, हिरासतमा लगेर राखिएन भने, राज्य विरुद्धको कसुर सार्वभौम संसदलाई ठगेको यो अपराधीहरूलाई थुनिएन भने यसले ठुलो एउटा नराम्रो नजिर बसाल्नेवाला छ।
नराम्रो नजिर बस्छ। अर्को के भने अहिले बनेको समितिले स्पष्ट यो व्यक्ति यसरी संलग्न छ भन्ने कुरा ल्याउन नसक्नु भने पनि त्यो गोलमटोल ल्याउनु, त्यो समितिले राम्रो काम गर्दैन भने त हामीले पूर्वानुमानै गरेका थियौँ।
समिति गद्दार हो त्यसो भए। अब रामहरिले त राजीनामा दिए, राजीनामा दिनु पऱ्यो चाहिँ दिएनन् भनेर भन्छन्। गृहमन्त्रीले राजीनामा दिएन, गृहमन्त्रीको फन्दा त झन् ठुलो हो नि त, त्यो त कतिलाई ठग्या ठग्या हेर्नुहोस्। मानव बेचबिखनसँग सम्बन्धित, ह्युमन ट्राफिकिङसँग सम्बन्धित यो राजीनामा चाहिँ खासमा रामहरिले दिनुपर्ने हो कि रमेश लेखकले दिनुपर्ने हो?
हेर्नुहोस्, अब नैतिकताकै प्रश्न उठ्दा गृहमन्त्री माथि नै उठेपछि उहाँ चाहिँ उच्च नैतिक जिम्मेवार व्यक्ति हो, कानुन कार्यान्वयन गराउनेको प्रमुख हो।
तर रमेश लेखकलाई नैतिकताको कुरा गर्यो भने नैतिकता नै गनाउन थाल्छ भनेर भन्छ नि मान्छेले।
त्यसले गर्दा के छ भन्दा यो राम्ररी खतिवडालाई पनि अब यो थामथुम पार्न यो समितिबाट हटाएर होइन भोलि अरू केही नियुक्ति दिने शर्तमा छोडाएको होला, त्यो त हामीले बुझ्दैनौँ होइन। त्यो अब जसरी राम्ररी खतिवडा
अब भोलि गृहमन्त्री बनाइदिने, अनेक गर्ने, के गर्ने, सहमति होला, यो एउटा हुनसक्छ होइन।
होला, हुनसक्छ। अहिले चाहिँ राजीनामा दिने, थामथुम पार्ने, संसदको कुरा त यत्तिकै सेलाउँछ यो। अब यसमा कर्मचारीलाई चाहिँ विभागीय कारवाही गरेर अब तपाईँको मुख्य सचिव, सचिव जसको संलग्न छ, सहसचिव होइन, तिनीहरूलाई कारवाही नगर्ने त आगामी दिन पनि यो ब्युरोक्रेसीले अब सांसदहरूलाई र राजनीतिक नेतृत्वलाई यत्तिकै हल्लाउँछ, त्यो कुरा प्रष्ट देखिन्छ।
भनेको ब्युरोक्रेसीको दबदबामा बाँच्नु पर्ने भयो अब नेताहरूको जिन्दगी आएर होइन, यस्तो भयो।
उनीहरू यस्तो अब एउटा त क्षमता ल्याकतै छैन नेतृत्वमा, अनि जम्मै उनीहरूसँग सल्लाह गरेर सबै तयार ब्युरोक्रेसीका व्यक्तिहरूलाई पार्न लाएपछि त्यो विषयमा ज्ञान नभएपछि त त्यहाँ शब्द थपिने होइन, शब्द गुमाउने, थपघट हुने, यस्ता कुरा आगामी दिनमा नि होलान् भन्ने एउटा संशय चाहिँ पैदा भएको छ,
प्रश्न चाहिँ रहिरह्यो।
रहिरह्यो।
भनिसके पछाडि अब अहिले हेर्ने हो भने कञ्चन सर, अब एमाले काङ्ग्रेसलाई एउटा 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 मुद्दामा ट्र्यापमा पारिरहेको छ। चाहे यो कुलिङ अफ पिरियड पनि यो एमालेकै खेलो फड्को यो फन्डा हो भनेर भन्छन् होइन, प्रधानमन्त्रीको निर्देशनमा गरे फन्डा हो भनेर भन्छन्।
प्रधानमन्त्री र सभामुख पनि हुन सक्छन् भनेर त मैले पहिल्यैदेखि भनिरहेको छु।
किनभने प्रधानमन्त्रीको फोन जसरी आयो अहिलेको शिक्षा मन्त्रीलाई भन्ने कुरा त त्यहाँ यहाँ त जगजाहेर छ नि त होइन। यो कुलिङ अफ पिरियडको फन्डा पनि प्रधानमन्त्रीको फन्डा, त्यस पछाडि गएर गृहमन्त्रीले यति बरबल गरे भनेर अख्तियार गएर छापा हनाउने पनि प्रधानमन्त्रीको खेल हो। अनि एमालेका काङ्ग्रेसका एक पछाडि अर्कोलाई बदनाम गर्ने कुरामा चाहे त्यो धनराज गुरुङको सवालमा पनि एमालेको फन्डाले काम लाग्यो भनेर भन्छन्। किनभने सूर्य थापालाई एग्रेसिन बनायो, के अरे छोडपत्र गरेर गएकी श्रीमतीसम्मलाई धनराजको नाम जोडिदिएर फसाइदियो भनेर फस्यो नि त धनराज, राजनीति सकियो भने धनराज त्यो कारणले नैतिक रूपमा फस्यो होइन, नैतिक रूपमा फस्यो।
कानुनी रूपमा फसेको छैन, नैतिक रूपमा चाहिँ अप्ठ्यारोमा पऱ्यो।
अब यो सरकारमा काङ्ग्रेस बस्ने हो भने अझै फस्ने सम्भावना चाहिँ कति हुन्छ, कति फस्लान् भन्ने छ क्या मान्छेलाई जिज्ञासा।
अब हेर्नुहोस्, केपी ओली प्रधानमन्त्री केपी ओली चाहिँ आफै एकदम फन्डाबाज र उहाँ चाहिँ एउटा कुटिल हुनुहुन्छ।
भ्रष्ट काङ्ग्रेसहरू कति ठग्लान् फस्लान्?
त्यो कुटिल हिसाबले भोलि चुनावमा एमालेको पक्षमा जनमत आओस् अथवा जनताले एमालेलाई पत्याउन्, काङ्ग्रेसतिर भ्रष्टाचारले गनाएका मान्छे धेरै छन् भने उहाँले त्यो पुष्टि र सिद्ध गर्न खोज्नुहुन्छ, त्यो उहाँको कुटिल चाल हो। तर वास्तवमा जनताले बुझाएको के छ भन्दा एमालेभित्र पनि यस्ता भ्रष्टाचारी होइन, बलात्कारी अथवा त्यो विभिन्न अभियोग लागेका व्यक्तिहरूलाई प्रधानमन्त्रीले संरक्षण गर्नुभएको छ, अपराधीहरूलाई होइन संरक्षण गर्नुभएको छ।
अपराधीहरू भनौँ न।
त्यस कारण प्रधानमन्त्रीको कारण एमाले पार्टीलाई नै समग्र नोक्सान भइरहेको छ। अर्को हेर्नुहोस्, विद्या भण्डारीको केसमा उहाँले पार्टीमा चाहिँ के छ भन्दा एउटा पेलेर जाने तरिका पनि देखाउनु भएको छ। केपी ओली बाहेक अरूलाई चाहिँ निषेध गरिरहेको छ। यसले गर्दा के छ भन्दा भोलि जनतामा
केपी ओली मान्ने एमाले, नमान्ने चाहिँ एमाले भएन क्या आजको दिनमा।
त्यो परिपाटी चाहिँ त्यहाँ भइरहेको छ। यसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसले दीर्घकालमा अथवा चुनावसम्म असर गर्छ। तर उहाँ चाहिँ सत्तामा यति मस्त भएर बस्नु भएको छ।
मैमत्त साँडे जस्तो हुनुभएको छ।
त्यस कारण केपी ओलीसँग चाहिँ अरूले अब डराउनु पर्ने अथवा केही षड्यन्त्र आउँछ। अब हेर्नुहोस्, यो त भोलि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने जुन सहमति छ त्यो बेला पनि उहाँले नदिएर फेरि चाहिँ कम्युनिस्ट एकता गर्ने भनेर प्रचण्डहरू लिएर सरकार बनाउन सक्ने एउटा खतरा पनि त्यो
ए भनेपछि शेरबहादुर देउवालाई लोपा खुवाउन सक्ने सम्भावना पनि रहन्छ।
होइन। हेर्नुहोस्, अब केपी ओलीले धोका दिने सम्भावना त्यो झिनो देखिन्छ, किनभने अब सधैँ बेमानको राजनीति नगर्ने हिसाबले सहमति अनुसारै गर्नुहोला भन्ने हामी आश र भरोसा अपेक्षा गर्छौँ होइन। तथापि अब राजनीतिमा त यहाँ जे पनि हुन्छ, एकले अर्कालाई धोका दिने, एकले अर्कोलाई खुइल्याउने सिद्ध्याउने, अब यो खेल नहोला भन्न सकिन्न। तर अब शेरबहादुर देउवालाई चाहिँ एउटा प्लस पोइन्ट के छ भन्दा केपी ओलीले भोलि सरकार हस्तान्तरण नगर्ने अवस्थामा उहाँ फेरि एउटा 76 दुईकै प्रधानमन्त्रीको हिसाबमा पनि, ठुलो दलको हिसाबमा आउँदा पनि, तिनको आउँदा पनि उहाँ नै प्रधानमन्त्रीको क्यान्डिडेट, अर्को माओवादी लगायत अरू दललाई मिलाएर फेरि सरकार खान सक्ने अवस्था त छ।
के छ शेरबहादुरमा? बनाउनु छ।
अब त्यस कारण अहिले के भन्छ राजनीतिक रूपमा
तर काङ्ग्रेसले किन ढिला गर्ने भनेर मान्छेहरू भन्छन् कि अब एक वर्ष ओलीलाई किन कुनै आजै सरकार बन्छ भने काङ्ग्रेसको।
तर यस्तो छ, शेरबहादुर देउवा र केपी ओलीको सहमति अनुसार अब दायाँ बायाँ
केपी ओली जस्तो ढाँट छल फटालाई कुरेर बजाएर काङ्ग्रेस हेराहेर हुन्छ भनेर काङ्ग्रेसका शेखर कोइरालाका मान्छेहरू भन्छन्।
त्यो भन्छन्। तर अब शेरबहादुर देउवा चाहिँ अब यो पालि अब विश्वासघात नहोला, किनभने माओवादी र केपी ओलीको पनि विश्वासघात परिसक्यो होइन। अनि एमाले काङ्ग्रेस ठुला दल हुन्, जनतामा जिम्मेवार राजनीतिक दल हुन्। अब भ्रष्टाचारको मामिलामा पनि हेर्नुहोस् के छ भने दुइटै दलभित्र भ्रष्टाचारका व्यक्तिलाई संरक्षण गर्नुपर्छ, त्यो मामिलामा दुईजनाको मुख मिल्या छ होइन। अहिलेकै सरकारमा नि आज देउबा परराष्ट्र मन्त्री भएर बस्न पाउनु भएको छ होइन।
परराष्ट्र मन्त्री हुनुहुन्छ, फरेन मिनिस्टर हो,
अनि त्यसकारण अब यो सहमति कार्यान्वयन हुनेमा अब सभापति देउबा ढुक्क हुनुहोला भन्ने चाहिँ देखिन्छ।
प्रतिबद्ध हुनुहुन्छ उहाँ चाहिँ। अब ओलीले छोड्छन् र खाम्ला भनेर बस्नु भएको उहाँ।
त्यो तयारीमा बस्नु भएको छ र ओलीले पनि बाध्य भएर छोडेर चुनावी सरकार काङ्ग्रेसलाई पनि दिनुपर्ने स्थिति चाहिँ देखिन्छ। किनभने चुनाव अरूको नेतृत्वमा गएर अरू कम्युनिस्ट अरू पार्टीहरूले नमान्ने स्थिति बन्न सक्छ, किनभने प्रजातान्त्रिक पार्टीको ट्याग अलि बढी काङ्ग्रेसलाई छ।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, कुराकानी गर्ने समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नुभयो, समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, धन्यवाद।